के गर्छ अरे, आजको दिन र विगतको दिनहरू मात्र मानिसलाई थाहा हुन्छ, तर हाम्रो परमेश्वरलाई चाहिँ सबै कुराहरूको थाहा हुन्छ। आमेन। तपाईँले के गर्नुभयो र के गरिराख्नु भएको छ र के गर्न आँट्नु भएको छ, यी सबै कुराको जानकार चाहिँ हाम्रो परमेश्वरलाई थाहा हुन्छ। हामी मानिसलाई चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ हामी मानिसलाई चाहिँ विगतको दिन र आजको दिनको कुराहरूले हामी मानिसहरूलाई जज गरिरहेका हुन्छौँ। सुन्नुहोस् है, राम्रोसँगले सुन्नुहोस् है मण्डली परिवार। तपाईँलाई म बाइबलीय उदाहरणसहित म तपाईँलाई पेस गर्न चाहन्छु। आमेन, हालेलुया। मानिसहरूले चाहिँ के गर्छ अरे, उसले के गर्यो र के गरिरहेको छ त्यसको आधारमा चाहिँ के गर्छ, जज गर्छ, न्याय गर्छ। हामी न्यायमा गयौँ भने, हामी गएर अदालतमा उभियौँ भने अदालतले के कुराको प्रमाण खोज्छ भने उसले के गरेको छ, होइन, उसले के गरिरहेको छ त्यो कुराको प्रमाण लिएर आउँछ अनि उसलाई छिटो जज गरिहाल्छ। एक्जाम्पलको लागि मैले समाजमा गएर हल्ला गरेँ, रक्सी खाएर मान्छेलाई काटेँ भने चाहिँ के गर्छ, समाजले मलाई छिटो गरिकन के गर्छ, उसले मलाई न्याय दिइहाल्छ। तर हाम्रो परमेश्वरलाई चाहिँ के गरेको छ र के गरिरहेको छ र के गर्न आँटेको छ, यी सबै कुराको चाहिँ हाम्रो परमेश्वरलाई थाहा छ। तपाईँले लुकेर गरेको पापको कुरा पनि परमेश्वरलाई थाहा छ। तपाईँले भविष्यमा गर्न आँटेको गल्तीहरूलाई पनि परमेश्वरलाई थाहा छ। तर हाम्रो परमेश्वरको सुन्दर गुण चाहिँ के छ भन्दै गर्दा उहाँले कहिले पनि हामीलाई न्याय गर्नुहुन्न है।
Yes, amen.
सुन्नुहुँदैछ तपाईँले? यदि परमेश्वरले न्याय गर्ने हो भए हो, हामी मरिसकेपछि, हाम्रो मृत्यु भइसकेपछि हामी सबैको न्याय आसनमा परमेश्वरले हामीलाई न्याय गर्नुहुन्छ, यसमा कुनै पनि डाउट छैन। हामी जब मर्छौँ, हाम्रो लेखा अनुसार, हामीले गरेको काम अनुसार, हामीले गरेको प्रतिफल अनुसार हामीले इनाम पाउँछौँ। प्रकाशको पुस्तकमा लेखेको छ, म चाँडै आउनेछु अनि तिमीले गरेको प्रतिफल अनुसार के गर्नेछु, म इनाम दिनेछु भनिकन बाइबलले भन्दछ। तर जब हामी शरीरमा छौँ भने, सुन्नुहोस् है मण्डली परिवार, एकदम ध्यान दिएर सुन्नुहोस् है, जब हामी शरीरमा छौँ भने परमेश्वरले हामीलाई शरीरमा न्याय गर्नुहुन्न। हालेलुया। सुन्नुहोस् है, यो विवादित कुराहरू पनि हो, तर जसै म यहाँनिर आराधना गर्दै गर्दा परमेश्वरले मलाई त्यो भरसहित मलाई दिनुभएको छ। हालेलुया। मैले के गरेको छु है, यदि मेरो परमेश्वरले मेरो रेकर्डहरू खोलिदिनु हो भने मेरो परमेश्वरको अगाडि म उभिनु लायक हो। यदि तपाईँको रेकर्ड पल्टाइदिने हो भने तपाईँ परमेश्वरको अगाडि उभिने लायकको छँदै छैन, त्यो योग्यता तपाईँसँग छैन। तपाईँले भन्नुहुन्छ होला, म उपवास बसेको छु, म प्रार्थना गर्छु, म अन्य भाषामा प्रार्थना गर्छु है, मसँग यो एबिलिटी छ, म यो प्रकारको वरदान छ, यो प्रकारमा फङ्सन हुन सक्छु भनेर भन्नुहुन्छ होला। तर यदि साँच्चै नै तपाईँलाई नङ्गतामा उभ्याउने हो भने, परमेश्वरमा हुबहु उभ्याउने हो भने हामी कसैको आँट छैन परमेश्वरसँग उभिनुको लागि। सुन्नुहुँदैछ? डरलाग्दो कुरा। यदि परमेश्वरले चाहिँ परमेश्वरको अगाडि हामी सफा तरिकाले एउटा पानी जस्तो रूपमा उभिने हो भने हामी कसैको आँट छैन हामी परमेश्वरको अगाडि उभिनुको लागि। तर परमेश्वरको अघि पनि भने मैले, परमेश्वरको एउटा कुरा चाहिँ मलाई साह्रो मनपर्छ, त्यो चाहिँ के हो भन्दै गर्दा परमेश्वरले हामी पापी छँदै गर्दा पनि उहाँले हामीलाई धर्मी तुल्याउनु हुने, हाम्रो योग्यताले होइन। प्रिय मण्डली परिवार, तपाईँ कतिको बोल्न सक्नुहुन्छ, तपाईँसँग कतिको गाउन सक्नुहुन्छ, तपाईँसँग कतिको क्षमता छ, तपाईँ कतिकोसँगले प्रेज गर्न सक्नुहुन्छ, तपाईँ कतिकोसँगले आराधना गर्न सक्नुहुन्छ, तपाईँ कतिकोसँगले उफ्रिन सक्नुहुन्छ, तपाईँ कतिकोसँगले गर्जिन सक्नुहुन्छ, तपाईँ कतिकोसँगले परमेश्वरको प्रकाश ल्याउन सक्नुहुन्छ। यो कुराले कहिले पनि परमेश्वरको धार्मिकतालाई जज गर्दैन। सुन्दै हुनुहुन्छ तपाईँले? मैले भन्नु खोजेको तपाईँको योग्यताले, तपाईँको प्रयासले, तपाईँको कोसिसले तपाईँ धर्मी हुन सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि त येशूले यसरी भन्नुभयो है। येशूले के उदाहरण दिनुभयो भन्दाखेरि फरिसी र एउटा वृद्ध आमालाई उहाँले उदाहरण दिनुभयो। फरिसीहरूले चाहिँ के गर्छ अरे, आफ्नो सबै कुराको भागभन्दा पनि आधा गरिकन चाहिँ के गर्छ अरे, उनीहरूले भेटी चढाए। तर त्यो विधवाले चाहिँ के गर्यो भन्नुहोस् त, आफ्नो जीविका दिएको थियो। हालेलुया। हेर्नुहोस् है, संसारको देखिने रूपमा के भन्यो फरिसीले, प्रभु तपाईँ अब भन्नुहोस् कसको भेटी चाहिँ ठुलो छ, भन्नुहोस् प्रभु को चाहिँ धर्मी छ, भन्नुहोस् न प्रभु को चाहिँ धेरै प्रार्थना गर्छ, को चाहिँ धर्मी छ, प्रभु भन्नुहोस् कसले चाहिँ ज्यादा प्रार्थना गर्छ, तपाईँको अगाडि को धर्मी हो भनेर चाहिँ के गर्यो त फरिसीले के गर्यो, आफ्नो योग्यताको आधारमा, सुन्नुहुँदैछ, आफ्नो क्षमताको आधारमा उसले प्रभुलाई जज गर्नु लाउँदैछ। तर परमेश्वरले के भन्नुभयो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले के भन्नुभयो, राम्रो, तिमीले भेटी दशाङ्क दियो, एकदम राम्रो छोरा, अझै तिमी प्रार्थना गर्नु, अझै भेटी दिनु, तर म तिमीलाई भन्छु यो विधवाले चाहिँ जीविका दिएको छ। हालेलुया।
यो विधवाले चाहिँ जीविका दिएको छ। हालेलुया। परमेश्वरले चाहिँ के चाहनुहुन्छ थाहा छ? यहाँबाट हाम्रो सारा पूर्णता उहाँले चाहनुहुन्छ है। यो दृष्टान्तबाट हामी के बुझ्न सक्छौँ भनेदेखिलाई चाहिँ हाम्रो परमेश्वरले चाहिँ पूर्णता चाहनुहुन्छ। हाम्रो परमेश्वर डाहीको परमेश्वर हुनुहुन्छ। उहाँले डाह गर्नुहुन्छ। उहाँ तपाईँ संसारमा रुमल्दै रुमल्दै गर्दा, संसारको कुराहरूमा अल्झिँदै गर्दा, संसारको थोकहरूलाई तपाईँले आफ्नो बनाउँदै गर्दा हाम्रो परमेश्वरले डाह गर्नुहुन्छ। किन भन्दै गर्दाखेरि परमेश्वरले डाह गरेको अर्थ चाहिँ तपाईँलाई ईर्ष्या गरेको होइन। तपाईँलाई, तपाईँको प्रगतिलाई, तपाईँको प्रगति हुँदै गर्दा, तपाईँ उन्नतिमा जाँदै गर्दा हाम्रो परमेश्वर चाहिँ ईर्ष्या गरेको होइन। त्यो प्रकारको डाह होइन। सुन्नुहुँदैछ? के प्रकारको डाह गर्नुहुन्छ भन्दै गर्दा कतै तपाईँ संसारमा फस्नुहुन्छ कि, तपाईँ कतै जेलमा फस्नुहुन्छ कि, तपाईँ कतै पापमा गिरेर मृत्युमा पुग्नुहुन्छ कि, उहाँलाई त्यो कुराको डर छ। हाम्रो परमेश्वरले के बाइबलमा लेखेको छ नि, किन पाप गर्नु हुँदैन, किन संसारमा जानु हुँदैन, किन संसारिक गीत गाउनु हुँदैन, किन संसारको कुराहरू चुज गर्नु हुँदैन, बारम्बार लिडर्सहरूले भन्छ, बारम्बार अगुवाले भन्छ, किन भनेर तपाईँलाई प्रश्न आउँदै होला। एउटै कारण हो, तपाईँ संसारमा नमर्नु भनेर, संसारको थोकमा तपाईँ ननासिनु, संसारको कुराहरूमा तपाईँ नगिर्नु। यदि तपाईँ संसारलाई युज गर्दै हुनुहुन्छ भने तपाईँलाई संसारले एक समय युज गर्छ, तपाईँलाई युज एन्ड थ्रो भन्छ नि, तपाईँलाई फ्याँकिदिन्छ। एक समय तपाईँलाई संसारले प्रयोग गर्छ, तपाईँलाई वाइवाइता बनाउँछ, तपाईँको नेम जान्छ, फेम बढ्छ, संसारले तपाईँलाई चिन्छ। तर एक बिन्दुमा आउँछ तपाईँको परिस्थितिलाई सम्हाल्नुको लागि त्यो संसार येशू ख्रीष्टदेखि बाहेक अरू कोही पनि छैन। हालेलुया। तपाईँले उदाहरणको लागि जस्टिन बेबरलाई हेर्नुहोस्। जस्टिन बेबर चाहिँ आफ्नो बाल्यकालको उमेरदेखि नै, सानो उमेरदेखि नै संसारले उसलाई नेम दियो, फेम दियो है। उसको आफ्नै दाजु लिडर्स थियो, अगुवा थियो, उनीहरू क्रिस्चियन परिवारको थियो, अगुवा परिवारको थियो। तर ऊ संसारमा रुमल्लियो, संसारको थोकहरूले, संसारले उसलाई नेम दियो, संसारको one of the top pop song singer भयो। तर अहिले आएर उसको हाल हेर्नु भने प्यारालाइजमा जिरहेको छ, लोनमा जिरहेको छ, उसको शरीर डिस्ट्रोय भएको छ। अब धेरै बेर बाँच्दैन, 29 वर्षको छ मान्छे, अब धेरै बेर ऊ जाँदैन। परमेश्वरले नि हामीलाई किन मापदण्ड राख्नुभएको थाहा छ? हामी उन्नति होस् भनेर, हाम्रो जीवन चाहिँ त्यो ग्लोरियसमा जाओस्, हाम्रो जीवन चाहिँ परमेश्वरले राखिदिनु भएको स्ट्यान्डर्डमा जाओस्, परमेश्वरले राखिदिनु भएको खास त्यो स्तरमा पुगोस् भनेर बाइबलमा चाहिँ यस्तो प्रतिबन्धहरू लगाएको छ, यस्तो प्रकारको कुराहरू लेखिएको छ। हालेलुया, हालेलुया, अब भन्नुहुन्छ होला, भाइ मैले त पाप गरेको छु।
हालेलुया, हालेलुया।
अब भन्नुहुन्छ होला, दाजु मैले पाप गरेको छु। तपाईँको लागि खुसीको कुरा छ, तपाईँको लागि असल कुरा छ। परमेश्वरले त्यो हेर्नुहुन्न। आमेन। परमेश्वरले नि तपाईँको पाप हेर्ने हो भने नि तपाईँलाई परमेश्वरले एक टक पनि हेर्न सक्नुहुन्न, किनभने हामी हरेक समयमा पाप गर्छौँ। हाम्रो हरेक जो कोही पनि यहाँनिर जति पनि हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ होला, तपाईँहरू है, धेरै व्यक्ति असल हुनुहुन्छ होला, संसारमा देखेको जति पनि लिडर्सहरू हेर्नुहुन्छ हरेक सेकेन्डमा पाप गरेको छ। तर येशू ख्रीष्टले कहिले पनि हाम्रो पापलाई उहाँले हेर्नुहुन्न। उहाँले हेर्दै गर्दा हामी भित्र भएको आत्मालाई उहाँले हेर्नुहुन्छ। आमेन, हालेलुया। तपाईँको शरीरले देखेको, तपाईँको शरीरले देखेको, तपाईँको मुखले बोलेको, तपाईँको आँखाले हेरेको, तपाईँको व्यवहारले गरेको त्यो कुरालाई परमेश्वरले कहिले पनि हेर्नुहुन्न। यदि परमेश्वरले त्यो हेर्ने हो भने तपाईँ र हाम्रो जीवन सदोम र गमोरा जस्तो भइसक्थ्यो। यदि परमेश्वर चाहिँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ, अघि न्याय गर्ने परमेश्वर हुन्न भन्दै प्रचार गर्दै थियो भाइले, फेरि न्याय गर्ने परमेश्वर हुन्छ भन्दै हुनुहुन्छ होला। तपाईँ दोधार नहुनुहोस्। पुरानो करारमा हेऱ्यो भने चाहिँ परमेश्वर चाहिँ के गर्नुभयो भन्नुहोस् त? न्याय गर्नुभयो है। जतिखेर मानिसहरू पाप गर्थे, जतिखेर मानिसले परमेश्वरको ललाई ब्रेक गर्थ्यो, जतिखेर परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्थ्यो, परमेश्वरले हुबहु त्यतिखेर नै परमेश्वरले के गर्नुहुन्थ्यो? न्याय गर्नुहुन्थ्यो। कोही बेला उहाँले जमिन फटाउनुहुन्थ्यो, कोही बेला उहाँले आगो बर्साउनुहुन्थ्यो, कोही बेला उहाँले पानीहरू लिएर आउनुहुन्थ्यो, कोही बेला उहाँले थुप्रो थुप्रो कुराहरूद्वारा मानिसहरूलाई नष्ट गर्नुहुन्थ्यो। तर नयाँ करारमा आएर परमेश्वरलाई रियलाइज भयो। परमेश्वरलाई चाहिँ के भयो भन्नुहोस् त? उहाँलाई अफसोस भयो, उहाँलाई दुःख लाग्यो। मेरो आफ्नै स्वरूपमा बनाएको मानिस, मेरो आफ्नै प्रतिरूपमा बनाएको मानिस, मैले यिनीहरूलाई नष्ट गर्नु। आमेन, हालेलुया, हालेलुया। तपाईँले जस्तै यो एरोनलाई कुट्दै गर्दा एरोन पाप गरिरहेको छ, एरोनले बुवाले भनेको मानेको छैन, एरोनलाई छडी लाउँदै गर्दा नि जति ज्यादा दुख्छ नि ऊभन्दा ज्यादा पापालाई दुखिरहेको हुन्छ क्या। हालेलुया, बुझ्दै हुनुहुन्छ?
सेम त्यही हो। हामी चाहिँ उहाँको के हो भन्नुहोस् त? छोराछोरीहरू। हालेलुया। हामी चाहिँ उहाँको के हो भन्नुहोस् त?
छोराछोरी।
छोरीछोरी। हामी नष्ट हुँदै गर्दा तपाईँलाई जति दुख्छ नि, परमेश्वरलाई त्योभन्दा हजार गुणा दुख्छ। तपाईँ आगोमा भन्नुहुन्छ होला नि, प्रभु कस्तो निर्दयी परमेश्वर, त्यो नरकमा भट्टीमा पोलिँदै गर्दा किन परमेश्वरले चाहिँ नबचाउनु भएको? त्यो आगोमा पोलिँदै गर्दा, त्यो आगोमा पोलिँदै गर्दा जति धेरै त्यो पोल्ने मान्छेलाई दुख्छ नि, त्योभन्दा हजार गुणा येशू ख्रीष्टलाई दुखेको हुन्छ। बुझ्नुहुँदैछ? त्योभन्दा धेरै गुणा परमेश्वरलाई दुखेको हुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा हामी जब हेऱ्यौँ नि कलवरीको क्रुसमा हेर्दै गर्दाखेरि चाहिँ, जब हामी कलवरीको क्रुसमा हेर्छौँ भनेदेखिलाई त्यो साइडमा बस्ने चोर हेर्नुहोस् त, ऊ पापको कारणले गर्दा, उसको आफ्नो व्यवहारको कारणले गर्दा क्रुसमा झुन्डिएको हो। खासमा भन्नुपर्दाखेरि सबै मानिसले थुकेर कुटेर किल्ला हानेको मानिस हो, न्याय संसारले न्याय गरेको मानिस हो, रोमी शासकहरूले न्याय गरेर क्रुसमा टाँगेको हो, मानिसहरूले थुकेको कुटेको। तर त्यो क्रुसमा मृत्युको अन्त्यतिर लाग्दै गर्दा उसको अब एक समय पनि छैन, ऊ बाँच्नुको लागि कति पनि समय थिएन। तर त्यो चोरले चाहिँ येशू मलाई तपाईँसँगै लानुहोस् भन्दै गर्दा पनि येशूले त्यो मृत्युमा पनि प्रेम गर्नुभएको छ। आमेन। हालेलुया। त्यो मृत्युमै थियो, त्यसको कुनै आशा थिएन। भन्नुहुन्छ भने अहिलेको लको जज अनुसार गऱ्यो भने त त्यो नरकको भागीदार हो 100%। किनभने ऊ एक त श्रापित भएको छ, किनभने हरेक क्रुसमा टाँगिने श्रापित भनेको छ। अर्को के भनेको छ? रोमी शासकको अगाडि, भिडको अगाडि, सारा मानिसको अगाडि, इजरायलको अगाडि, सारा तमाम मानिसको अगाडि चाहिँ ऊ अपराधी हो। बुझ्दै हुनुहुन्छ? संसारले चाहिँ के हेर्छ भन्नुहोस् त? संसारले जहिले पनि विगतलाई हेर्छ अनि केलाई हेर्छ? वर्तमानलाई हेर्छ। तर हाम्रो येशू ख्रीष्टले चाहिँ जहिले पनि फ्युचरलाई हेर्नुहुन्छ। आमेन। थाहा छ, एक दिन यस्तै चाहिँ येशू भन्छ। आमेन। एक दिन यस्तै येशू भनिकन पुकार्छ। यसले एक दिन हो कुट्दै थियो होला, येशूले देखिराख्नु भएको थियो होला। मलाई कल्पना गर्नुपर्छ है, बाइबललाई जहिले पनि इमेजिनेसन गर्नुहोस् है। येशूले देखिराख्नु भएको थियो होला, ओ मैले त संसारले भन्दैछ होला, कुट त्यसलाई, कोर्रा लगा, काटी ठोक, यो पापी हो, यसले मेरो घर चोरेको छ, यसले मेरो घर फोरेको छ, यसले अचाहिँदो कुरा गरेको छ, यो संसारको मतलब यो व्यभिचारी हो, यो संसारको काम गर्ने व्यक्तिहरू हो, यसलाई ठोक भनेर चाहिँ रोमी धर्मगुरुहरूले भन्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ मुस्काराइराख्नु भएको थियो। येशू ख्रीष्ट हाँसिराख्नु भएको थियो। हालेलुया। येशू ख्रीष्ट हाँसिराख्नु भएको थियो। ओहो, संसारले यसलाई रिजेक्ट गर्दैछ, तर यसले एक दिन मलाई पुकार्नेछ है, यसले मलाई येशू भन्नेछ, यसले मलाई प्रभु भन्नेछ। म त्यो दिनको प्रतीक्षामा छु, म त्यो दिनको प्रतीक्षामा छु जुन दिन यसले मलाई येशू भन्छ, यसलाई समातेर म के गर्नेछु? स्वर्गमा लानेछु। हालेलुया, हालेलुया। थाहा छ, त्यो बेला म कल्पना गर्छु क्या, शैतानले के गर्दै थियो थाहा छ? शैतानले चाहिँ, अब यो नरकमा जाँदैछ, यो नरकमा जाँदैछ। हेर्नुहोस् है, तपाईँ जब पाप गर्नुहुन्छ नि, तपाईँको परिवार जब टुक्रिन्छ नि, तपाईँको जब आर्थिक कुराहरू ब्रेक हुन्छ, तपाईँको परिवार नभनेको कुरामा जाँदै गर्दा नि सबैभन्दा धेरै शैतान रमाउँछ, अनि सेकेन्डमा तपाईँको साथीहरू। सुन्नुहुँदैछ? राम्रो, नरक जाँदैछ, नरक जाँदैछ, यो ठोकिँदैछ, ठोक त्यसलाई क्रुसमा। यहुदीहरूले भन्दै थियो, इजरायलीहरूले भन्दै थियो, इजरायलले भन्दै थियो, राम्रो ताली बजाउँदै सिट्टी फुक्दै थियो होला, नाच्दै थियो होला, हुनसक्छ थुप्रो प्रकारको उत्सव मनाउँदै थियो। त्यतिखेर उत्सवको दिन थियो। त्यतिखेर हेऱ्यो भने चाहिँ निस्तार चाडको दिन थियो। निस्तार चाडमा चाहिँ उत्सवको दिन हो, चाडको दिन हो। दसैँको दिनमा कसैलाई क्रुसमा टाँग्दैछ, इमेजिनेसन गर्नुहोस्। क्रिसमसको दिनमा हेर्नुहोस्, क्रिसमसमा हाम्रो कुनै व्यक्तिलाई क्रुसमा टाँगिँदैछ भने कस्तो खल्लो हुन्छ? क्रिसमसको दिन कोही बित्यो भने कस्तो खल्लो हुन्छ? मण्डली शोकमा जाँदैन र? उत्सवको दिन छ, सारा इजरायलीहरू भेला भएको छ, एसियाको मानिसहरू, सबै मानिसहरू एक ठाउँ भेला भएको छ। सबै मानिसले ठोक त्यसलाई, किल्ला गाड, किल्ला गाड, मार त्यसलाई, कोर्रा लगा, थुक त्यसलाई भन्दै गर्दाखेरि पनि येशू ख्रीष्टलाई थाहा थियो, यो छोरा चाहिँ मलाई थाहा छ, ओ यो योग्य हो, ठोक्दैछ मानिसहरूले, यसलाई क्रुसमा टाँग्दैछ, कोर्रा लगाउँदैछ, तर मलाई थाहा छ यसले अन्त्यको समयमा आउँदै गर्दा मलाई पुकार्छ। आमेन। येशू भन्छ। आमेन। हालेलुया। हाम्रो योग्यता चाहिँ नि स्वर्गमा के कुराले स्वर्गमा पुगिन्छ भन्दै गर्दा नि, स्वर्गमा जब तपाईँ येशू भन्नुहुन्छ नि, बस। हालेलुया, हालेलुया। जब तपाईँ साँचो हृदयले, पश्चातापी हृदयले यदि तपाईँ पाप गर्दै हुनुहुन्छ भने तपाईँ पश्चाताप गरेर येशू, उसले के भन्यो भन्नुहोस् त? प्रभु, हामी त पापको कारणले क्रुसमा छौँ, हामी त मेरो अधर्मको कारणले गर्दा क्रुसमा छौँ, तर तपाईँ निर्दोष व्यक्तिलाई तपाईँलाई चढाउँदैछ। यसको अर्थ के भन्नुहोस् त?
पश्चाताप। जब हामी पश्चाताप गर्छौँ नि, पश्चाताप गरेर येशू भन्छौँ नि, इनफ, बस, सक्यो, आमेन।
Yes, amen. Hallelujah.
त्यो वर्डले चाहिँ तपाईँलाई स्वर्गीयसम्म लान्छ। आमेन, हालेलुया। हेर्नुहोस् है, अचम्मको कुरा, त्यत्रो वर्षसम्म येशू ख्रीष्टको आसेपासे हिँड्नेहरूलाई स्वर्गीयमा येशूको मुहारलाई कसैले पनि देखेको छैन। रहस्यको कुरा म तपाईँलाई भन्दैछु। पछि यूहन्ना मरेपछि मात्र येशूको मुहार स्वर्गीयमा गएर कस्तो हुन्छ भनेर हेरेको। त्यतिखेरसम्म येशूको आफ्नो मुटुमा ढुकढुकिने यूहन्नाले पनि येशूको स्वर्गीय मुहार देखेको थिएन। त्यत्रो 3.5 वर्षसम्म कुदेको कुदे, कुदेको कुदे, उपवासमा कुदेको, प्रार्थनामा कुदेको, येशू सँगसँगै कुदेको, सङ्गतिमा कुदेको, तमाम काम गर्दै हिँडेको, येशूको शिक्षामा हिँडेको, येशूले गर्नुभएको आज्ञा पालन गर्दै हिँडेको त्यो चेलाहरूले येशूको स्वर्गीय मुहार देखेन। तर हिजो अस्ति भर्खर बिचरा पापको कारणले झुन्डेर है, क्रुसमा झुन्डेर मरेको येशू भन्ने व्यक्तिले चाहिँ येशूको स्वर्गीय मुहार देखेको छ। आमेन, हालेलुया, हालेलुया। हाम्रो योग्यताले नहुँदो रहेछ त, हाम्रो प्रयासले हुँदो रहेछ त, हाम्रो कोसिसले हुँदो रहेछ त। हालेलुया। अझै पनि प्रभु येशू ख्रीष्टले त्यो मृत्युमा पुग्दै गरेको त्यो पापी व्यभिचारमा गिरेको मान्छेले यदि साँचो रूपले येशू भनेर पुकार्छ भने नि, तपाईँभन्दा छिटो येशूले उसले देखेको हुन्छ। आमेन। उसले देख्दै गरेको छ। हालेलुया। त्यो चोरले हेर्नुहोस् त, त्यो चोरले यूहन्नाले देखेको छैन। पछि कति दिनमा देख्यो भन्नुहोस् त? 3 दिनमा गाडियो, मारियो, 3 दिनमा आएर मात्रै येशूलाई देखेको छ। त्यो पनि केमा देखेको छ? स्वर्गीय रूपमा होइन, संसारकै रूपमा देखेको छ। त्यही भएर त चिनेको छ त। हालेलुया। तर एउटा व्यक्ति पाप अधर्म संसारमा हुलदङ्गा हिँडिराखेको छ, संसारको कामहरू गर्दै हिँडेको व्यक्ति जब कलवरी क्रुसमा पुग्दै गर्दा उसलाई रियलाइज भयो, ओ परमेश्वर चाहिँ तपाईँ साँचो हुनुहुन्छ। त्यो अवस्थामा जब येशू भनिकन उसले पुकार्यो, पश्चाताप गर्यो, उसले पहिलो रूप चाहिँ स्वर्गीयमा देखेको छ। आमेन, हालेलुया, हालेलुया। अब्राहमले यो सौभाग्य देखेन, न त मोशाले यो सौभाग्य देख्यो, न त साथ साथ हिँड्ने दाउदले यो सौभाग्य देख्यो। तर एउटा नयाँ करारमा ओ पाप गर्दै हिँडेको व्यक्ति, ओ संसारमा रुमलेको व्यक्ति, संसारको थोकमा हिँडिरहेको व्यक्ति, जब उसले येशू भन्यो नि, सबैभन्दा लक्की चाहिँ उही हो भन्छौँ। आमेन, हालेलुया। सबैभन्दा आशिषित व्यक्ति चाहिँ उही हो। हालेलुया। अहिले येशूलाई को देख्नु चाहँदैन? हात उठाउनुहोस् त, देखाउँछौँ नि। हालेलुया। हामी देख्नु चाहन्छौँ, येशूलाई हेर्न चाहन्छौँ, येशूको स्वर्गीय मुहारलाई हेर्न चाहन्छौँ। त्यो बेलामा बिचरा यो रहस्य उनीहरूलाई थाहा पनि थिएन, पत्रुस, याकुब, यूहन्नालाई थाहा पनि थिएन म एक दिन येशूलाई भेट्छु भनेर। उनीहरू त शोक गर्दै माछा मार्नु गइसकेको छ। कतिजना त ए हुँदैन रहेछ, येशू मरिसक्यो भनेर पत्रुसहरू हरेस खाएर गइसक्यो माछा मार्नुलाई है। उपवास बस्नेहरू, प्रार्थना गर्नेहरू येशूलाई छोडेर गइसक्यो, जाल बुन्नु थालिसक्यो, आफ्नो ड्युटीमा गइसक्यो, सबै कुराहरू धाइसक्यो है। दिनरात प्रभुको लागि प्रार्थना गर्ने मानिसहरू येशूको एक त्यो चोटमा, येशूले खानुभएको कोराको चोटलाई देख्दै गर्दा मानिसहरू तमाम भागिसकेको छ। बुझ्नु हुँदैछ मैले भनेको तात्पर्य? त्यस कारणले गर्दाखेरि हामी चाहिँ जहिले पनि प्रभुमा स्थिर हुनुपर्छ। आमेन। हामी जहिले पनि प्रभुमा स्थिर हुनुपर्छ। तपाईँ एक महिना दौडिनुहुन्छ, एक महिना दौडिनुहुन्छ, अर्को महिना तपाईँ फेलियर हुनुहुन्छ भने यो कुराले चाहिँ ग्यारेन्टी राख्दैन। तपाईँले हेर्नुहुन्छ होला, ओ भाइ त उफ्रेर प्रशंसा गर्छ, आराधना गर्छ, आम्मामा यो भाइ त स्वर्गीयको अह, तपाईँ तल बसेर पनि येशू मात्र भन्नुहुन्छ। तपाईँलाई धेरै प्रार्थना पनि गर्न आउँदैन होला कतिजनालाई, यहाँ कतिजनालाई अन्य भाषा बोल्नु आउँदैन, कतिजनालाई के हो के हो यिनीहरू के के बोल्छ, सुपर नेचुरल अलौकिक कुरा गर्छ, रिल्यामको कुरा गर्छ भनेर भन्छ। हामीलाई त के हो यो अलौकिक, के हो यो रिल्याम, ओ तमाम प्रार्थना गर्छ, मलाई आउँदैन भन्नुहुन्छ होला। तर तपाईँ चाहिँ त्यो क्रुसमा झुन्डेको त्यो व्यक्ति सर हो। आमेन। हामी भन्दा पनि तपाईँले छिटो येशूलाई देख्न सक्नुहुन्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि त येशूले यसो भन्नुभयो लुका 15 अध्यायमा 99वटा भेडालाई केमा राखेर अरे, टिबिएस बाइबलमा हेऱ्यो भने चाहिँ वनमा भनेको छ, र यो अहिले हाम्रो चल्तीको बाइबलमा हेऱ्यो भने चाहिँ उजाड स्थानमा भनेको छ। अब तपाईँले भन्नुहोस्, भेडालाई चाहिँ तपाईँले वनमा छोडेर, 99वटा भेडालाई वनमा छोडेर एउटा भेडालाई चाहिँ के गर्नुहुन्छ अरे, उहाँ खोज्नको लागि जानुहुन्छ अरे। हालेलुया। कस्तो अचम्मको परमेश्वर। आमेन। अहिले हामी यहाँ बाख्रा पाल्नेहरूले चाहिँ खोलामा छोड्यौँ भने हेर्नुहोस् है, हामी जति पनि बाख्रा पाल्नेहरू छौँ अथवा जति पनि तपाईँको व्यवसाय छ, अहिले हाम्रो राजाको स्कुटी छ, बजारमा गएर लक लगाएर तिरपालले छोपेर राख्नुहुन्छ।
कतिजनाको यहाँ बाख्रा छ, हामी के गर्छौँ, बाख्रालाई किल्ला गाडेर हुनसक्छ बेला बेला 5-5 मिनट गएर हामी हेर्छौँ। किन भन्दाखेरि चाहिँ हामी छोड्नु चाहँदैनौँ नि त हाम्रो सम्पत्ति, हामी गुमाउनु चाहँदैनौँ नि त हाम्रो भएको सम्पत्ति। अब एक्जाम्पलको लागि हेर्नुहोस् है, सुन्नुहोस् है राम्रोसँगले। अब खुसीले मलाई यस्तो भएर दिएको छ, सिग्नल पाकेको छैन होला, त्यही भएर म लामो बोल्दैछु। जे बोल्दैछु मैले तपाईँलाई सत्यता बोल्दैछु। आमेन।
ठुलो आवाज भनेको।
ए ठुलो आवाज, सरी सरी, म त लामो बोल्नु छ, सरी सरी, म छोट्याउँदैन। अब यस्तो अर्थ धेरै छ नि त, अब लामो भन्नु। हालेलुया। सुन्नुहोस् है, सुन्नुहोस् है मण्डली परिवार, सुन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होला। अब तपाईँलाई एउटा शर्त दिन्छु, तपाईँले 10,000 चाहिँ बाटोमा छोडेर 1,000 हराएर खोज्दै जानुहुन्छ? हजुर, 10,000 चाहिँ बाटोमा राखेर अनि 1,000 चाहिँ कहाँ हरायो मेरो, कहाँ गयो, ओ यहीँ यति मैले के किन्दै थिएँ यहीँ खस्यो कि भनेर जानुहुन्छ? हजुर, ए 1,000 हराओस्, 10,000 त सेभ गर्छ। आमेन, हालेलुया। तपाईँले त्यो भएकोलाई पनि चेन लगाएर अझै हात राखेर त्यो भिडमा पनि यस्तो छाम्दै छाम्दै बेला बेला होइन मुठा घट्यो कि क्या हो। हजुर, मलाई एकचोटि त्यस्तै भएको, ब्यारेका गएको ट्रेनमा साथीहरूले के सिकायो भने पैसा चाहिँ चोर्छ है साथी भन्छ है। अब एउटा यस्तो साइड ब्याग किनेको छु, अब मेरो त्यहाँ देख्नु भएको छ नि, त्यो साइड ब्यागभित्र हाल्छु र पनि यस्तो छाम्छु, फेरि त्यो ब्याग उघारेर त्यो पैसा छाम्छु नि यसरी, ला घट्यो कि क्या हो। हालेलुया। त्यो पैसा छाम्दा अनुमान हुन्छ नि, झन् यत्रो हालेको अलिक स्याप्टो स्याप्टो देख्छु, डर लागेको नि मलाई होइन। हामी त्यस्तो गर्छौँ। तर येशू ख्रीष्टले चाहिँ के गर्नुहुन्छ अरे, 99वटा भेडालाई चाहिँ वनमा राखेर, उजाड स्थानमा राखेर चाहिँ एउटा भेडालाई चाहिँ उहाँ खोज्न निस्किनुहुन्छ। आमेन। हाम्रो लागि नि सङ्ख्या इम्पोर्टेन्ट हुन्छ, एउटा जाए होस्, एउटा खतम भयो नि होस्, तर येशू ख्रीष्टको लागि नि हजारवटा सङ्ख्या र एउटा सङ्ख्या एउटै हो। आमेन। उहाँले कहिले पनि मेजरमेन्ट, उहाँले कहिले पनि मापन गर्नुहुन्न, उहाँले कहिले पनि माप गर्नुहुन्न। तपाईँ एउटाको लागि, तपाईँ व्यक्तिगत एउटा व्यक्तिको लागि येशू क्रुसमा टाँगिनु होइन, 1000 व्यक्तिको लागि होइन। सुन्नुहुँदैछ मजाले? जब उहाँले हजारजना खोज्न जानुहुन्छ, उहाँले के गर्नुहुन्छ? बाइबल लेखेको छ, हेर्नुहोस् है, तपाईँ राम्रोसँग पढ्नुहोस्। उहाँले भेट्टाउनुहुन्छ अरे, कराउनुहुन्छ अरे। किनभने उहाँलाई थाहा छ यतिखेर मेरो भेडा भोको हुँदैछ, यतिखेर मेरो भेडा डराइराखेको अवस्था होला। हजारवटाको वास्ता छैन उहाँलाई, हजारवटाको भेडाको आवाजको वास्ता छैन, तर यो 9 बजिराखेको छ, मेरो भेडा यतिखेर खाना खान्थ्यो, 10 बजिराखेको छ, यतिखेर प्रार्थना गर्थ्यो, ओ मेरो भेडा कहाँ छ? त्यस कारणले गर्दा उहाँले सबै कुरा बिर्सेर चाहिँ एउटा भेडाको लागि उहाँ कुद्नुहुन्छ। आमेन। एउटा भेडाको लागि त्यति तृषित हुनुहुन्छ। आमेन, हालेलुया। एउटा आत्माको लागि, एउटा व्यक्तिको लागि येशू ख्रीष्ट तडपिनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। त्यस कारणले गर्दा जब उहाँले त्यो भेडालाई भेट्टाउनु भयो, ओ चड्काना लाउनु भएन। त्यहाँ लेखेको छ, तँलाई त मेरो बगालदेखि निस्कन्छस् भनेर उहाँले पेटी हान्नु भएन। उहाँले के गर्नुभयो? बोक्नुभयो, काँधमा राख्नुभयो। हालेलुया। उहाँले के त्यहाँ बाइबलमा लेखेको छ, उहाँले काँधमा राख्नुभयो। काँधले के जनाउँछ? यदि पापी हुनुहुन्छ होला तपाईँ, यदि तपाईँ अधर्मी हुनुहुन्छ होला, तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँलाई म उत्साह दिन चाहन्छु। यदि तपाईँ येशू ख्रीष्टमा फर्किनुहुन्छ भने, तपाईँ पश्चाताप गर्नुहुन्छ भने, तपाईँ उहाँको अङ्गा काँधमा बस्नु योग्य हुनुहुन्छ। आमेन, हालेलुया। मान्छेले तपाईँलाई चिन्दैन, मान्छेले तपाईँलाई त्यही नजरले हेर्छ होला, त्यही अवस्थाले हेर्छ होला। तर येशू ख्रीष्टले जब तपाईँलाई भेट्टाउनुहुन्छ, उहाँले सोध्नुहुन्न तैँले के पाप गरिस्, के अधर्म गरिस्, के गरिस्, कुन कारणले मेरो बगालदेखि छुटेर गइस्। उहाँले त्यो हेर्नुहुन्न, उहाँले चप्प समात्नुहुन्छ, उहाँले आफ्नो अङ्गालोमा, आफ्नो काँधमा राख्नुहुन्छ, उहाँले बोलाउनुहुन्छ। उहाँले बोलाउनु मात्र हुन्न, उहाँले सबै छिमेकीहरूलाई बोलाउनुहुन्छ, ओ सबै मानिसहरू आओ, मैले मेरो भेडा भेटाएको छु, आज उत्सव गराऊ भनिकन उहाँ रमाहट गर्नुहुन्छ। आमेन। बाइबलमा हेर्नुहोस्, जब उहाँले भेडा भेट्टाउनु भयो, उहाँले आफ्नो काँधमा राख्नुभयो, उहाँ फर्केर आउनुभयो, काँधमा मात्र राख्नु भएन, उहाँले के गर्नुभयो? वरिपरिको आफ्नो नातेदारहरूलाई बोलाउनु भयो। उहाँले नातेदारलाई मात्र बोलाउनु भएन, उहाँले उत्सव गर्नुभयो। आमेन, हालेलुया। त्यस कारण जुन घडी तपाईँ येशू भन्नुहुन्छ नि, येशू ख्रीष्ट वास्तवमा स्वर्गीयमा पागल जस्तो हुनुहुन्छ। यदि तपाईँको आत्मिक आँखा खोल्यो भने तपाईँ त्यत्तिकै बस्न सक्नुहुन्न, तपाईँको आँखा त्यत्तिकै रहँदैन, तपाईँको भावना त्यत्तिकै कठोर हुँदैन। जुन दिन तपाईँले येशू भन्नुहुन्छ नि, येशू भौतारिनुहुन्छ। येशूले स्वर्गदूतहरूलाई बोलाउनुहुन्छ, यताबाट आऊ न, यताबाट आऊ, मेरो छोराले मलाई पश्चाताप गरेको छ, मेरो छोराले मलाई ग्रहण गरेको छ, मेरो छोराले मलाई स्वीकार गरेको छ। उहाँले सबै मानिसहरूलाई, सबै स्वर्गदूतहरूलाई आह्वान गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ पापमा हुनुहुन्छ होला, तपाईँ अधर्ममा हुनुहुन्छ होला, तर जुन घडी तपाईँ येशू भन्नुहुन्छ, येशू ख्रीष्टको अँगालोमा, येशू ख्रीष्टको काँधमा आउने योग्यता तपाईँले पाइसक्नुभएको छ। आमेन। सुन्नुहोस् है मण्डली परिवार, तपाईँको उपवास प्रार्थनाले, तपाईँको प्रार्थनाले येशूको कक्षामा पुग्ने ग्यारेन्टी दिँदैन। तर तपाईँ साँचो रूपले, तपाईँलाई म उत्साह दिन चाहन्छु मण्डली परिवार, तपाईँ साँचो रूपले यदि पश्चाताप गरेर, यदि तपाईँ साँचो रूपले आफूलाई नम्र पारेर चाहिँ येशू भन्नुहुन्छ भने तपाईँ उहाँको काँधमा बस्ने योग्यता तपाईँले पाइसक्नु भएको छ। आमेन। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा आमाहरू उत्सव मनाउनुहोस्, आमाहरू हतोत्साहित नहुनुहोस्, आमाहरू निराश नहुनुहोस्। तपाईँले येशू भन्दै हुनुहुन्छ भने तपाईँ उहाँको काँधमा बसिने योग्य हुनुहुन्छ। तपाईँ येशू भन्दै हुनुहुन्छ भने तपाईँ 100% स्वर्गीयको भागीदार हुनुहुन्छ। तपाईँले येशू भनिकन पुकार्दै हुनुहुन्छ भने तपाईँ 100% स्वर्गीयको अनि सबै मानिसको रमाहटको कारण हुनुहुन्छ। आमेन। येशू ख्रीष्टको रमाहटको कारण चाहिँ तपाईँ हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। हजार हजार मानिस पश्चाताप गरेको, हजार हजार मानिसले आराधना गरेको, लाखौँ लाखौँ मानिसले प्रशंसा गरेको कुरामा उहाँ त्यति खुसी हुनुहुन्न होला। तर एउटा मानिस हराएको मानिस, एउटा मानिस बरालिएको मानिस, यदि तपाईँ पश्चाताप गर्नुहुन्छ, यदि तपाईँले स्वीकार्नुहुन्छ, एउटा मानिस जो संसारमा उजाड स्थानमा हराएको छ, पापी छ, उनीहरूले येशू ख्रीष्टलाई चिनेको छैन, उसले येशू भनिकन पुकार्छ भने त्यो व्यक्तिको उच्चारणले चाहिँ येशू रमाउनुहुन्छ। आमेन। येशू ख्रीष्ट एउटा कुराले रमाहट गर्नुहुन्छ। सुन्नुहोस् है, हामी के कुराले रमाहट गर्छौँ? हामी उत्सवले रमाहट गर्छौँ। हामी कुनै चाडपर्व भयो भने हामी गीत बजाएर नाच्छौँ। हामी कुनै पनि असल घटनाहरू घट्यो भने हामी उत्सव मनाउँछौँ। तर येशूको डायरी बेग्लै छ। आमेन। येशू के कुराले रमाहट गर्नुहुन्छ? येशू के कुराले आनन्दित हुनुहुन्छ? तपाईँले कहिले सोच्नु भएको छ? तपाईँले आफ्नो आमालाई कसरी खुसी बनाउन सक्नुहुन्छ तपाईँलाई थाहा छ। तपाईँले आफ्नो श्रीमानलाई कसरी खुसी बनाउनुहुन्छ तपाईँलाई थाहा छ। तर येशूलाई तपाईँले कहिले सोच्नु भएको छ, मेरो येशू चाहिँ के गर्दा खुसी हुनुहुन्छ भनेर? एउटै कुरा हो, तपाईँ जब येशू भन्नुहुन्छ, आमेन, हालेलुया। जब तपाईँ अल्छी लाग्दै गर्दा होस्, तपाईँ निराशमा होस्, तपाईँ हाई काट्दै गर्दा होस्, तपाईँ जस्तोसुकै परिस्थितिमा होस्, तपाईँ जस्तोसुकै चुनौतीमा होस्, तपाईँले येशू भन्नुहुन्छ भने चाहिँ त्यो वर्ड चाहिँ इनफ हुन्छ येशूको रमाहटको लागि। आमेन। त्यो वर्ड चाहिँ इनफ हुन्छ येशूको लागि। हालेलुया। त्यो वर्ड चाहिँ इनफ हुन्छ। आमेन। हालेलुया। त्यस कारणले गर्दा जब उहाँले उजाड स्थानमा त्यो भेडालाई भेट्नुभयो, त्यो भेडालाई आफ्नो काँधमा राख्नुभयो, त्यो उजाड स्थानमा हुनसक्छ भेडा हिलोमा गाडिएको थियो होला, हुनसक्छ त्यो भेडा कमजोर थियो होला, हुनसक्छ त्यो भेडा थुप्रो खाना नपाएर लुते थियो होला, कमजोर थियो होला, संसारको पापमा दलदलमा थियो होला, फोहोरी थियो होला, ऊ आफ्नो शरीरमा सबै फोहोर थियो होला। तर त्यो कुरा उहाँ येशू ख्रीष्टले परवाह गर्नु भएन, उहाँले सफा गर्नु भएन, उहाँले केही गर्नु भएन। उहाँले पहिलो गरिकन उहाँले एकैचोटि उहाँले पक्रनुभयो, उहाँले एकैचोटि आफ्नो काँधमा राख्नुभएको छ। आमेन। हालेलुया। बाइबलले यसो लेखेको छैन, त्यो भेडालाई भेट्यो, त्यसलाई नुहाइदियो, सफा गर्यो, किनकि सफा गरिदियो अनि त्यसलाई नुहाइदियो अनि मात्र काँधमा राख्यो भनेको छैन। तर बाइबलले यसो भनेको छ, जब त्यो भेडालाई देख्यो, देख्यो मात्रै, जब त्यो भेडालाई देख्यो मात्रै, त्यो भेडालाई आफ्नो काँधमा राख्नको लागि येशूले अघि बढ्नुभयो। आमेन। तपाईँले उलो पुत्रलाई हेर्नुहोस्, सुँगुरको चारो खाने मान्छे कस्तो चेहरा थियो होला, सुँगुरको चारो खानेको मान्छेको शरीर कस्तो थियो होला, कस्तो बास्ना गनाएको थियो होला, दुर्गन्ध गनाएको थियो होला, कस्तो लुते थियो होला, लुगा कस्तो अवस्था थियो होला। त्यो व्यक्तिले परवाह गरेन, त्यो व्यक्तिले सोधेन, तिमीले के पाप गर्यौ, तिमीले कुन पाप गर्यौ, तिमीले पैसा कहाँ राख्यौ, तिमीले कति लुट्यौ, मेरोबाट लगेको धन सम्पत्ति तिमीले कहाँ कहाँ खर्च गर्यौ भनेर उहाँले हिसाब माग्नु भएन। जब उहाँले टाढा देख्नुभयो, जब उहाँले टाढा देख्यो, उहाँ आफै कुदेर गएर अँगालो मारेको छ। आमेन। हालेलुया। सबैभन्दा येशू ख्रीष्टको सुन्दर गुण नि, येशू ख्रीष्टको असल गुण के छ भने नि, तपाईँ पापी हुँदै गर्दाखेरि तपाईँ येशू ख्रीष्टसँग जति टाढा जानु नि, तपाईँलाई येशू ख्रीष्टले चिन्नुहुन्छ। हालेलुया। तपाईँ विदेश जानुहोस्, मोटाएर आउनुहुन्छ, गोरे हुनुहुन्छ, धेरै मानिसहरूले तपाईँलाई चिन्दैन होला। बुझ्दै हुनुहुन्छ मण्डली परिवार? बुझ्दै हुनुहुन्छ? हालेलुया। तपाईँ कुनै ठाउँ 10 वर्ष बसेर आउनुहोस्, तपाईँलाई आफ्नै मानिसले चिन्दैन, किनकि उसको स्वरूप परिवर्तन भएको हुन्छ। तर येशू ख्रीष्टले तपाईँलाई पापको मृत्युको घाँटीमा पुगेर आए तापनि येशू ख्रीष्टले तपाईँलाई चिन्नुहुन्छ। आमेन। येशू ख्रीष्टले तपाईँलाई चिन्नुहुन्छ। हालेलुया। आमाहरू, येशू ख्रीष्टले तपाईँलाई चिन्नुहुन्छ।
बुवाहरू, तपाईँलाई येशू ख्रीष्टले चिन्नुहुन्छ। हुनसक्छ तपाईँ कति धेरै पाप गर्नुहुन्छ होला। उडो पुत्र पापले लदिएको थियो, उडो पुत्रको चेहरा बिग्रिसकेको थियो, उडो पुत्रको अनुहार हेर्ने लायकको थिएन, ऊ गन्धले भरेको थियो, उसँग कपाल काट्ने पैसा थिएन होला, ऊ त्यस्तै गागज्राङ बुज्रुङ भएर आएको थियो होला। तर त्यो बाबुले टाढाबाट हेर्दै गर्दा पनि त्यो छोरालाई चिनेको छ। आमेन। हालेलुया। बुवाहरू, म उत्साह दिन चाहन्छु, येशू ख्रीष्टले तपाईँलाई चिन्नुहुन्छ। आमेन। आमाहरू, म उत्साह दिन चाहन्छु, येशूले तपाईँलाई चिन्नुहुन्छ। तपाईँको स्वरूप, तपाईँको प्रतिरूप उहाँलाई थाहा छ। आमेन। सबै कुरा उहाँलाई थाहा छ। त्यस कारण यदि साँचो रूपमा तपाईँ पाप गर्दै हुनुहुन्छ होला, तपाईँ अधर्म हुनुहुन्छ होला, भाइ म किन कसरी प्रार्थना गरौँ, म किन प्रार्थना गरौँ ल, म यस्तो पापमा छु, म यो स्ट्रगलमा छु, म यो यो कुरा मेरो परिवारमा घटिरहेको छ, म कसरी प्रार्थना गर्न सक्छु र? होइन, येशू ख्रीष्टले अझै पनि तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँले यदि साँचो रूपले प्रार्थना पश्चाताप गरिकन येशूमा फर्कनुहुन्छ भने येशूले तपाईँलाई आफ्नो काँधमा राख्नुको लागि तयार हुनुहुन्छ। उहाँको काँध खाली छ। आमेन। उहाँको काँध खाली छ तपाईँलाई बोक्नुको लागि, उहाँको मुखबाट तपाईँको नाउँ लिनुको लागि उहाँ अग्रसर हुनुहुन्छ। उहाँ तपाईँलाई अँगाल्नको लागि, तपाईँलाई औँठी लाउनको लागि, तपाईँलाई राजकीय पोसाक लाउनको लागि येशू ख्रीष्ट तयार हुनुहुन्छ। आमेन। जब उडौ पुत्र आयो नि, त्यो मानिसले अँगालो मात्र गरेन, लु अँगालो गर्यो, पैसा दियो, जाऊ भनेन। उसले हतार हतार बोलाएर आफ्नो घरमा राखेको छ। आमेन। घरमा मात्र राखेको छैन, आफ्नो दाजुलाई अर्डर दिएको छ, जाऊ सबैभन्दा असल कुरा चाहिँ तिमीले के गर, काट। हालेलुया। त्यति काटेर रमधम मात्र गरेन, उसको लुगा खोलिदिएको छ है। उसको लुगा खोलेर त्यो सुन्दर मलमलको वस्त्र पहिरेको छ अनि औँठी लगाइदिएको छ। आमेन। त्यो वस्त्रले येशू ख्रीष्टको धार्मिकतालाई जनाउँछ र औँठीले केलाई जनाउँछ भन्नुहोस् त? अधिकारलाई जनाउँछ। आमेन। प्रेमलाई जनाउँछ। जब राजाले त्यो औँठीको छाप लाउँथ्यो अनि के हुन्थ्यो? त्यो चाहिँ सिल हुन्थ्यो। आमेन। त्यो औँठीले चाहिँ येशू ख्रीष्टको अधिकारलाई, येशू ख्रीष्टको प्रेमलाई जनाउँछ। आमेन। तपाईँ चाहिँ अब प्रेमको भागीदार हुनुहुन्छ, तपाईँ अधिकारको योग्य हुनुहुन्छ। जुन घडी तपाईँ येशू ख्रीष्ट भन्नुहुन्छ, बाइबलको सबै अधिकार तपाईँको हुन्छ है। बाइबलको प्रतिज्ञा तपाईँको हुन्छ, बाइबलको सबै कुरा चाहिँ तपाईँको धन हुन्छ। आमेन। हालेलुया। त्यस कारणले गर्दा भन्नुहोस्, म येशू, मेरो सबै अपराधहरू, मेरो सबै पापहरू म मानिलिन्छु, किनभने तपाईँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। यस घडी म तपाईँ अघि आउँदछु प्रभु, यस घडी म तपाईँको नजिकमा आउँदछु प्रभु, यस घडी म तपाईँको छेउमा आउँदछु प्रभु। प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, भन्नुहोस्।